भिडियो हेरेर च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरिदिनुहोस् होला।
लाइक, कमेन्ट्स एन्ड गरिदिनु होला।
Bye bye.
Guys, welcome to my channel. So आज चाहिँ हामी के गर्दैछौँ भने है, हामी चाहिँ चुइखिमको एउटा युथ क्लब छ है। युथ क्लबको मेम्बर्सहरू हामी सबैजना मिलेर चाहिँ हाम्रो चुइखिमलाई चाहिँ अलिकति है वेस्ट म्यानेजमेन्टको विषय लिएर चाहिँ हामी काम गर्दैछौँ है। अन्त हाम्रो चाहिँ सेन्टर चाहिँ सबभन्दा सेन्टर चाहिँ अब हाम्रो चुइखिमभरिको चाहिँ भन्ज्याङ भन्ने जग्गामा रहेको छ, किनकि त्यहीँनिर सबै कुरा हुन्छ है। मान्छेहरू पनि सबैजना त्यहीँनिर बेसी आउने गर्छ। त्यसै कारणले चाहिँ हामीले चाहिँ के सोचेको छौँ भने है, त्यही भन्ज्याङलाई चाहिँ पहिला हामी क्लिन गरौँ, अन्त त्यहाँनिर अलिकति हामी ड्रमहरू पनि राखिदिने सोचेको छौँ है। अन्त त्योभन्दा पहिला चाहिँ अब हामी यहाँनिर गाउँको भएर चाहिँ हामीले आफ्नो घरमा निट एन्ड क्लिन राखेको छौँ कि छैनौँ है। हामीले के काम गर्नु अगाडि है हाम्रो घरमा पनि हुनु जरुरी छ। अन्त त्यही भएर चाहिँ पहिला आफूले आफ्नो घरमा राखेको छौँ कि छैनौँ डस्टबिन है। अन्त मैले चाहिँ यहाँ हेर्नुहोस्, डस्टबिन चाहिँ पहिल्यैदेखि राखेको थियो। डस्टबिन यहाँ हेर्नुहोस्, यहाँनिर हामी सही छनौट गरौँ र डस्टबिन प्रयोग गरौँ। यो बोर्ड चाहिँ मैले आज भर्खरै बनाएको है। अन्त हामी चाहिँ अनि मैले अर्को पनि बोर्ड बनाएको छु, त्यो चाहिँ भन्ज्याङको लागि बनाएको छु। र यो बोर्ड चाहिँ कहाँ छ भने चाहिँ मेरो घरको चाहिँ ठिक फ्रन्टमा छ है। यहाँ हेर्नुहोस्, मेरो घर यहाँ छ र ठिक फ्रन्टमा चाहिँ यो मैले चाहिँ यहाँ डस्टबिन राखेको छु। हामीले चाहिँ के काम गर्नुभन्दा पहिला चाहिँ आफ्नो घरमा पनि सबैको घरमा हुनु जरुरी छ डस्टबिन है। अन्त अब कसैले डस्टबिन हेरेर मात्रै अब बुझ्दैन भनेर मैलाहरू हाल्दैन भनेर चाहिँ हामीले है यो बोर्ड पनि राखिदिने गरेको छौँ। अन्त मैले घरमा पनि राखिसकेको छु बोर्ड आज भर्खरै, र मैले भन्ज्याङको लागि पनि यो बोर्ड लिएर जाँदैछु है। भन्ज्याङ कस्तो छ त है, हाम्रो गाउँको सेन्टर भन्ज्याङ, म हजुरहरूलाई देखाउने छु। सो आज चाहिँ धेरै फगी पनि लागिरहेको छ है, त्यति मजाले तपाईँहरूले भन्ज्याङ देख्नु सक्नुहुने छैन सायद है। हेर्दै जानुहोस्। गाइस, हजुरहरूलाई मजाले भन्ज्याङ देखाइदिउँ भनेको थिएँ है, तर अलिकति फगी लागेको कारणले गर्दाखेरि मैले हजुरहरूलाई भन्ज्याङ देखाउन सकिनँ। यो भन्ज्याङ चाहिँ एकदमै रमाइलो जग्गा छ है। अहिले चाहिँ म भन्ज्याङमै आएर बसिरहेको छु। गाइस है, अहिले चाहिँ म फाइनल्ली भन्ज्याङ आइपुगेको छु। भन्ज्याङमा चाहिँ हाम्रो युथ क्लबको मेम्बरहरूसँग भेटेँ है। यहाँ माया, इन्ट्रोड्युस योरसेल्फ, जोवा,
Hi, my name is Devika. Divya.
अनि यहाँनिर चाहिँ हाम्रो मन्जु हुनुहुन्छ है। चाहिँ अब यो हामी भन्ज्याङमा है हामी अलिकति मैलाहरू टिप्नेछौँ। यो भन्ज्याङ मेन सेन्टर हो, यहाँ हामी अलिक मैला टिप्नेछौँ।
होला जस्तो चाहिँ लागेन मलाई।
अब चाहिँ हामी एकदम यहाँनिर वेस्ट म्यानेजमेन्टको वर्क गर्ने प्रोसेसमा छौँ है। हामी सबैजना ग्लोभ्सहरू लाएर रेडी भइसकेको छौँ। Ready guys? भन्ज्याङको मैला कसरी टिप्ने हो त्यो ग्लोभ्स लाएर?
कसरी टिप्ने देखाउनु?
ल त।
डस्टबिनमा लगेर हाल्नुपर्छ।
ओके, तिमी कसरी टिप्ने? तिमी
अनि यस्तो टिपेर डस्टबिन हाल्छु नि। म चाहिँ टिप्दिनँ, म चाहिँ यसरी बस्छु, काम गरेको
डस्टबिन खोइ? ए ओके ओके, म तिमीहरूको यहाँ उयो पनि गरिहाल्छु।
एकछिन ल, म एउटा उयो डस्टबिन फ्याँकिदिन्छु।
डस्टबिन पाएन तिमीहरूले? यहाँ छ मैला। Open this.
यस्तो के दुःख हो नि।
ल म यहाँ थाप्छु ल। खिचेको छुइनँ। यहाँनिर नि पुरा छरेको रहेछ मैला, म पनि टिप्छु ल। ल
आहो, यो त साह्रै
यहाँ हेर्नुहोस् भन्ज्याङको एरियामा है मैला कस्तो छ भनेर।
यो के छ नि, निम्बु रहेछ यहाँ, बेसी नटेकिदिनु है।
हजुर, कहाँ जानुभएको? सबै मैलाहरू टिपा।
यो दुइटा कता गयो? अब अर्को नाम भनिदियो त। आज चाहिँ हामीले यो भन्ज्याङमा चाहिँ किन मैला टिप्दैछौँ भनेर चाहिँ अब तपाईँहरूलाई त्यो लाग्नु सक्छ होला कि अब यो भन्ज्याङ एरिया चाहिँ साह्रै मैला हुने गर्छ है। यहाँको मान्छेले पनि हामी गाउँको माथि माथि तल तलको मान्छेहरू, कुना कुनाको मान्छेहरू आएर यहाँ यसरी मैला टिप्दैछौँ कि भोलिको दिनमा यो यहाँको मान्छे भन्ज्याङको मान्छेहरूले नि केही सिकोस् है। हामीले अब यत्रो मैला टिपेको देखेर उनीहरूले पनि यो भन्ज्याङलाई चाहिँ निट एन्ड क्लिन राखोस् भन्ने हिसाबले चाहिँ हामीले यो वर्क गर्दैछौँ आज। सो गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ है, हामी चाहिँ यहाँनिर एउटा ड्रम राखेको छ। यहाँ ड्रममा चाहिँ मैलाहरू टिप्दै हाल्दै गर्दैछौँ।
त्यो फ्याँकेछ उता।
यो पनि ल्याइदिएन एउटा।
यो दोकान त्यो मात्रै हो कि उता यता हो। यहाँ दोकान त्यही त।
तल
गुर्नु त त्यस्तै गरेर
यो त कहाँ
यहाँ राखिदिइराख न। ए सरी, एकछिन पछि यता त्यहाँ लगेर गरौँ न, चढाउँ।
यो त डढ्दैन, चिसो छ यो ड्रम त जानु सक्दैन। यो अलिक तल राख्नुपर्छ।
होइन, दोकानमा जान्छ नि त, बिचरा उहाँ सन्जीको पनि दोकानमा गएर उता जान्छ न।
डढ्दैन नि त्यो।
यो त डढ्दैन, चिसो।
यो त उयो
यो चाहिँ अलिक उतापट्टि राख्नुपर्छ नि विशाल दा ड्रम।
उता राख्दिनु हुन्छ कि, तर यहाँ एउटा यस्तै ड्रम एउटा खाली ल्याएर दुलो बनायो मुनि चाहिँ कि पानी सर्ने हिसाबको हो। एउटा ड्रम चाहिँ राखिदिनै पर्छ यहाँ। नपोल्ने पोल्ने चाहिँ उता राखौँ, जम्मा गर्ने यहाँ।
उयो रड कहाँ लानु तातो होला नि त रड त।
लुगाले हुँदैन अन्त, लुगाले समात्दा।
डढ्ला।
दोकान छ त।
उयो
आएको त आउनु मन लाग्यो नि, आउनु यहाँ बेला बेला।
हाम्रो मनबाट खट्ने मेम्बर्सहरू चाहिँ यहाँ छ है गाइस।
हेलो गाइस, आज हेर्नुहोस् हाम्रो भन्ज्याङको सराउन्डिङ एरियामा चाहिँ हामीले सफा गर्दैछ। यहाँ हेर्नुहुन्छ हाम्रो गौतम दादा के इन्ट्रोडक्सन दिनुहुन्छ कि? यता हाम्रो यानमाया दिदी हेर्नुहोस् कस्तो मजाले काम गर्नुहुँदैछ यहाँ।
कस्तो मजा हो नि हौ।
ल।
यता हुनुहुन्छ मन्जु दिदी। These two girls are my best friend. Her name is Divya and her name is Doma. उहाँ पर।
ढुङ्गाले।
यता हाम्रो प्रसन्ना दिदीले काम गरेको हेर्नुहोस्, एकदम मेहनतसँगले काम गर्नुहुँदैछ।
यो भन्ज्याङ चाहिँ हेर्नुहोस् अलरेडी सफा भइसकेको छ है, हाम्रो युथको मेम्बरहरूले एकदम सफा पारिसकेको छ।
माथिबाट बोजूले राखिदिन्छु।
सो गाइज, यहाँ चाहिँ एउटा हाम्रो यहाँ भन्ज्याङको पुल थियो है पहिला चाहिँ। अन्त यहाँ चाहिँ welcome to Chuikhim लेखेको थियो, तर अहिले चाहिँ पानीहरू आएर सबै लेउहरू लागेर केही पनि दिएको छैन। अनि यसलाई पनि हामी यो घाम लागेको बेलामा चाहिँ हामी निट एन्ड क्लिन पारेर चाहिँ यहाँनिर फेरि welcome to Chuikhim लेख्नेछौँ है। अब अहिले चाहिँ हामी सबै यो सरसफाइको काम सकेर चाहिँ अब घर जाने क्रममा छौँ है। यहाँ पानीहरू पुरा आइरहेको छ, यहाँ हेर्नुहोस् है।
भिडियो हेरेर च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरिदिनुहोस् होला।
लाइक कमेन्ट्स एन्ड गरिदिनु होला।